नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आज म भर्खर रिलिज भएको रामबाबु गुरुङद्वारा निर्देशित डिग्री माइला भन्ने मुभीको रिभ्यू गर्न जाँदैछु। यो मुभी पहिला नाटक थियो, 2069 सालमा मण्डला थिएटरमा देखाइएको थियो। त्यही नाटकलाई मुभीको रूप दिइएको छ। कस्तो रहेछ मुभी त्यो म आज भन्छु। त्यसको अगाडि तपाईँलाई चाहिँ यो मुभीको मुख्य कलाकारहरू को को छन् त? आँचल शर्मा, दयाहाङ राई, कमलमणि नेपाल, प्रकाश घिमिरे जस्ता, विजय बराल जस्ता ख्यातिप्राप्त कलाकारहरू तपाईँहरू यो मुभीमा देख्न सक्नुहुन्छ भने यो मुभी यो कलाकारहरूभन्दा पनि बढी डाइरेक्टरको नामले चाहिँ फेमस छ। मतलब रामबाबु गुरुङ एउटा डिरेक्टरको रूपमा ब्रान्ड भइसकेका छ। अब जाउँ हामी यो मुभीको प्लटतर्फ। एकजना एमए पास गरेको युवा हुन्छ, नेपाली युवा, जसलाई चाहिँ देशमै केही गर्न मन हुन्छ, तर उसको योग्यता र क्षमताको आधारले उसले काम पाइरहेको हुँदैन। ऊ बेरोजगारीको चपेटामा परेको हुन्छ। तर पनि उसलाई उसको शिक्षाले यति धेरै उडान भर्ने एक खालको सङ्कल्प दिएको हुन्छ कि उसको सोचाइ र यथार्थमा एउटा ठुलो भिन्नता हुन्छ। त्यो भिन्नता पछिसम्म पनि पुरिन्छ, पुरिँदैन र मुभीमा के हुन्छ त्यो थाहा पाउन भने तपाईँहरूले मुभी हेर्नै पर्ने हुन्छ। अब जाउँ यो मुभीको राम्रो र नराम्रो पक्षतर्फ। राम्रो पक्ष भन्नुपर्दा यो मुभीको टाइटलै माइला, डिग्री माइला। माइला भनेको न जेठो न कान्छो, बिचको, न यताको न उताको, सबै थोक गर्छु जस्तो पनि लाग्ने, केही पनि गर्न पनि नसक्ने र धेरै चिजले साथ पनि नदिने, त्यो टाइपको एक खालको जुन सिम्बोलिक क्यारेक्टरको रूपमा देखाएको छ त्यो मन पर्यो। अर्को कुरा यो मुभीको डायलगहरू, फिलोसोफिकल अप्रोच बोकेको मुभी छ। अलिअलि तपाईँको दिमाग मतलब थट प्रोभोकिङ टाइपको डायलगहरू तपाईँलाई मनपर्छ भने यो हेर्नुहोला। अनि अलिकति पोएट्रिक सेन्स भएको मान्छे हुनुहुन्छ, जो कविताप्रति थोरै इच्छुक हुनुहुन्छ भने त्यस्तोले पनि यो मुभी हेर्दा हुन्छ। र कोइन्सिडेन्टली यो मुभीमा हिरोइनको नाम पनि कविता नै छ। त्यसपछि अर्को भनेको दयाहाङ वर्षमा यति धेरैवटा फिल्म खेल्दा पनि क्यारेक्टर झुक्किनु पर्ने, तर कसरी कन्सिस्टेन्ट त्यही क्यारेक्टरलाई पक्रेर बस्न सक्छन्। जस्तै उनको त लाग्छ मलाई एकै दिनमा 3टा फिल्मको सुटिङ हुन्छ होला, 3 खालको क्यारेक्टर उनले पक्रिनुपर्छ। उनलाई मान्छेले भन्न त के गरे होला यस्तो, यो बिजोको यति धेरै यो क्वान्टिटी मात्रै फोकस गरेर क्वालिटी फोकस नगरेर भनेर आरोप पनि लाग्ने गरेको छ। म पनि त्यही नै सोचिरहेको हुन्थेँ, तर यो फिल्मले थोरै मेरो भ्रम चाहिँ तोडिदिएको छ। के फरक पर्छ यदि क्यारेक्टर छोडेन भने, होइन? मेन थिम त त्यही हो नि त, उसले क्यारेक्टर बिर्सिनु भएन। दयाहाङलाई सलाम छ। त्यसपछि Aanchal Sharma could be more better, अलिकति कोटा पुर्याउनलाई राखे जस्तो मात्रै भयो, अझै राम्रो हुन सक्थ्यो। उनको अलिकति डेड डेड एक्सप्रेसन भयो। अब प्रकाश घिमिरेको त के कुरा गर्नु, पशुपति प्रसादका मित बुवा, उनलाई त जति तारिफ गरे पनि पुग्दैन, उनी त यति नेचुरल एक्टर छन् होइन। अनि बाँकी विजय बराल भइहाले। त्यही सँगसँगै प्रकाश घिमिरे सँगसँगै अर्को एकजना कलाकार थिए, साना साना ग्याचे ग्याचे ककले ख्याल गर्नु भयो भएन, उनको पनि एक्टिङ यो मुभीमा एकदमै बवाल छ। अब जाउँ हामी यो मुभीको स्क्रिन प्लेतर्फ। फर्स्ट हाफको स्क्रिन प्ले एकदम better, good dialogue, good gripping capacity, good length, तर सेकेन्ड हाफ अलि लेन्दी भयो। सेकेन्ड हाफको पनि लास्ट पार्टहरू एकदमै आफैमा अल्झिएको बेरिएको स्प्यागेटी जस्तो भएको छ। त्यसपछि यो मुभीको सङ्गीतको पक्षमा जाउँ। पहिलो सङ जसरी आउँछ एकदमै डिस्कनेक्ट गराउँछ त्यसले मुभीको कहानीबाट। यसरी मुभी चल्दा चल्दै बिचैमा कहाँ न कहाँ पुऱ्याइदिने होइन, मुभी सँगसँगै जसरी सेकेन्ड सङ बगेको छ, सेकेन्ड सङ पनि स्लो छ, बगेको भए पनि त्यति स्लो पनि नराख्ने। अचेलको श्रोताहरू अलि इम्प्यासेन्ट छन्, त्यो कुरा चाहिँ डिरेक्टरले बुझ्नु पर्यो। अलि धैर्य शक्ति अलिक कम छ, त्यही अनुसारले चाहिँ मुभीमा चाहिँ त्यो सङ प्लेस गरेको भए हुन्थ्यो। तर फेरि बिजिएमको कुरामा चाहिँ मुभीले चाहिँ एकदम न्याय गरेको छ, बिजिएम एकदम दामी छ है। त्यसपछि अब जाउँ यो मुभीको सिनेम्याटिक पक्षतर्फ। रामबाबु गुरुङको मेन मुभीको मोटिभ भनेकै एउटा चाहिँ सिनेम्याटिक पक्ष उनले मुभीको बवाल बनाउँछन् र अर्को सोसाइटीमा केही कुरा उनको कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भन्ने हुटुटी सधैँभरि रहिरहन्छ र त्यो यसमा पनि कायम छ। रामबाबु गुरुङको निर्देशनलाई धेरै धेरै राम्रो भन्नुपर्छ। र चलचित्रले क्लाइमेक्समा हामीलाई धेरैवटा क्वेसनहरू छोडेर जान्छ, त्यो पनि यो मुभीको राम्रो पक्ष हो। मलाई यस्तो थट प्रोभोकिङ मुभीहरू मनपर्छ, तर जाँदा जाँदै यसले पार्ट टूको लागि ठाउँ नछोडिकन यसमै बिट मारिदिएको भए मुभी एकदमै टप टु the नोच हुन्थ्यो भन्ने मेरो कुरा हो। यो मुभीलाई म दिन्छु 3.5 आउट अफ 5। जानु होला, एक वान टाइम वाच मुभी छ। त्यसपछि बाँकी कुराहरू भनेको तपाईँहरूले नै आफै जज गर्न सक्नुहुन्छ। मैले भनेको एउटा रूपरेखा दिने हो। Bye bye.